शिक्षा सड़कमा नाम दिएर सुरु गरिएको आन्दोलनबीचै घूम जोरबङ्लो महाविद्यालयका शिक्षकहरूले आफ्ना विद्यार्थीहरूलाई सड़कबीचमै शिक्षा दिए। विशेष घूम जोरबङ्लो महाविद्यालयलाई सरकारी मान्यता दिनुपर्ने माग लिएर नै आज यस महाविद्यालयका शिक्षक अनि विद्यार्थीहरूले एक र्याली निकालेका थिए। महाविद्यालयबाट सुरु भएको र्याली बतासे आइपुगेपछि त्यसै स्थानमा शिक्षकहरूले विद्यार्थीहरूलाई नेपाली विषय पढाउन सुरु गरे। अब आगामी दिनमा पनि यस विद्यालयका शिक्षक अनि विद्यार्थीहरूको माग पूरा गर्ने दिशामा ठोस पहल नभए यहाँका विद्यार्थीहरूलाई चौरस्तामा नै पढाउन सुरु गरिने पनि चेतावनी दिएको छ।
18 वर्ष फर्काइदेऊ, फर्काइदेऊ, फर्काइदेऊ। शिक्षामा हेलचेक्र्याइँ सधैँ, सधैँ, सधैँ। शिक्षामा हेलचेक्र्याइँ सधैँ, सधैँ, सधैँ। पहाडको विकास शिक्षा हो, शिक्षा हो, शिक्षा हो, शिक्षा हो, शिक्षा हो। पढ्न देऊ, पढ्न देऊ, पढ्न देऊ, पढ्न देऊ, पढ्न देऊ, पढ्न देऊ, कमान बस्तीलाई पढ्न देऊ, दार्जिलिङको नयाँ दार्जिलिङ।
पर्छ ओठ दुईटा। अब ओ भन्दा मुख गोलो हुन्छ हाम्रो। अच्छा, हामीले अब अङ्ग्रेजीकै वर्णहरू हेर्दा पनि मुख नजोडी ए भनौँ त मुख खुल्ला राखेर भयो होइन? ओ भन्दा भयो मुख खुल्ला होइन? अब हामीले पी भन्दा यो दुईटा ओठ नजोडी भनौँ त हुन्छ। यस्तो विचित्रको कुरा छ भाषामा। हामी भाषा विज्ञान भनेको हामीले यहाँ जब पढ्छौँ हाम्रो मुखसँगै सम्बन्धित छ। यसरी हाम्रो यो हामीले उच्चारण गर्ने प्रक्रियासँग, हाम्रो ध्वनिसँग, हाम्रो अवयवसँग, अवयव भनेको अर्ग्यानहरू, योसँग भाषा विज्ञानको कुरा जोडिएको हुन्छ। अ, आ, इ, ओ हाम्रो मूल स्वरहरू। अनि व्यञ्जन भनेको के हो? व्यञ्जन भनेको अब व्यञ्जन खुवाउँछु भने नि एउटा खाना खुवाएर व्यञ्जन हुँदैन, थुप्रै मिसिएको कुराहरू चाहिँ व्यञ्जन हो।
यति मात्रै होइन, गत 21 दिनदेखि यसै माग लिएर महाविद्यालय परिसरमा शिक्षक तथा विद्यार्थीहरूले रिले अनसन पनि गरिरहेका छन्। तर अहिलेसम्म पनि यसमाथि सम्बन्धित निकायले कुनै ध्यान नै दिएको छैन। यसको विरोधमा आज शिक्षक तथा विद्यार्थीहरूले यो र्याली निकालेका हुन्।
हाम्रो यो आजको र्याली विशेष घूम जोरबङ्लो महाविद्यालयलाई सरकारीकरण गर्नुपर्छ भन्ने यो 18 वर्षदेखिको न्याय माग्नको निम्ति आज हामीले र्याली सुरु गरेका छौँ। विशेष हाम्रो अगावै यसको हामीले सूचना संसूचित गर्दाखेरि अथवा यस सूचना प्रसार गर्दाखेरि हामीले चौरास्तासम्म भनेका थियौँ। तथापि कतिपय कारणले गर्दा आज हामी विशेष के अरे बतासेसम्म जानेछौँ। बतासेसम्म हामी गएर त्यहाँ केही साङ्गीतिक कार्यक्रम, हाम्रो विभिन्न कार्यक्रम गरेर हामी फेरि यहाँ आउनेछौँ।
र तपाईँहरूको आजसम्म अनसन बसेको कति?
आज हाम्रो 21 दिन अनसनको सुरु भयो। 21 दिनमा विशेष गरी जिटिएबाट पनि कुनै हामीले निश्चित ठोस कार्य भएको पाएनौँ। राज्य सरकारबाट पनि कुनै हामीले कुनै आश्वासनसम्म पनि पाएनौँ।
र हाम्रो प्रक्रिया हामीले धेरै ठाउँ यो हाम्रो मेमोरेन्डमहरू बुझाए पनि, धेरैलाई बुझाइसके पनि हामीलाई अझसम्म पनि हेलचेक्राइँ गरेको बोध भयो र आज यो हामीले साङ्केतिक रूपमा राखिरहेका छौँ। अर्को एउटा कार्यक्रम यस अझै पनि हाम्रो सुनिश्चित रूपमा हामीलाई हेरिँदैन भने अथवा हाम्रो यहाँ 18 वर्षसम्म गर्ने शिक्षकहरूले विद्यार्थीहरूले आफ्नो पढ्नु पाउँछ भन्ने अधिकार मागिरहनु पर्ने यो अवस्था निर्माण गरिन्छ भने अर्को कार्यक्रम हामी अझै भव्य रूपमा निकालेर हामी 15 दिनसम्म रेगुलर र्यालीको केही दिनमा नै घोषणा गर्नेछौँ। त्यो हामी चौरस्तामा गर्नेछौँ।
हिजो मात्र हामीले देख्यौँ एमपीज्यू पनि यहाँ तपाईँहरूसँग भेट्नु कस्तो आश्वासन दिनुभयो उहाँले?
एमपी महोदय आउनुभयो, उहाँले उहाँको तर्फबाट सकेसम्म गर्छु भनेर उहाँले आश्वासन दिनुभयो। उहाँले के गर्नुहुन्छ त्यसको प्रतीक्षामै छौँ हामी।
तपाईँहरूको यो अनसन बसेको झन्डै एक महिना बराबर लाग्नु आँट्यो है, नानीहरूको पढाइ लेखाइमा कतिको ह्याम्पर भइसक्यो?
नानीहरूको पढाइलाई हामीले धेरै अघिदेखि नै यो प्रयास गरिरहेको थियौँ। किनभने तपाईँहरूलाई भनिदिउँ, घूम जोरबङ्लो महाविद्यालयका नानीहरू कमजोर छैनन्, पढ्नमा कमजोर छैनन्, कुनै पनि महाविद्यालयभन्दा कमी पनि छैनन्। अनि उनीहरूलाई कसरी सक्षम बनाउनुपर्छ त्यो हाम्रो उत्तरदायित्व हो। हामी जुनै स्थितिमा गएर भए पनि नानीहरूको पढाइलाई, नानीहरूलाई सक्षम बनाउँछौँ। तर हामीले 18 वर्षसम्म यहाँका प्राचार्य लगायत विशेष प्राध्यापकहरूले यहाँ जुन 18 वर्षसम्ममा देखाइदिनु भयो हामीले यसो गर्छौँ भनेर, अब सरकारले पनि दिनु मान्नु पर्यो नि त। यहाँको महाविद्यालयले यसरी विद्यालयलाई सक्षम रूपमा, महाविद्यालयलाई सक्षम रूपमा अघि बढाउन सक्छ, नानीहरूलाई निश्चित रूपमा चाहिँ सुन्दर भविष्य दिनु सक्छ। किनकि यहाँका विद्यार्थीहरू उच्च उच्च अवधामा पुगिसके। अब त्यो हेरेर पनि आज सरकारले यस महाविद्यालयलाई सरकारीकरण गर्नुपर्ने हो। हामी यति मान्छौँ, आज पनि सरकारीकरण नहुनु भनेको हाम्रो पहाडको भविष्य सरकारीकरण नहुनु अथवा हाम्रो भविष्यले रिकग्निसन नपाउनु, हाम्रो नानीहरूको भविष्यले रिकग्निसन नपाउनु, आउने भविष्यलाई यहाँ अनदेखा गर्नु हो भन्ने हामीले बोध गरेका छौँ।
अहिले जुन प्रकारले यो लामो तन्किँदै जाँदैछ तपाईँहरूको आन्दोलन है, यसले गर्दाखेरि सिलेबस कम्प्लिट हुन्छ नानीहरूको?
हामी एकदमै गर्छौँ। हामी जुनै अवस्थामा भए पनि नानीहरूको पढाइलाई, नानीहरूलाई कमजोर हुन दिँदैनौँ। नानीहरूको पढाइलाई हामी उत्तरदायित्व लिएर नै हामी काम गर्छौँ। तर सरकारले पनि आफ्नो उत्तरदायित्व लिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसको निम्ति हामी जुनै तहसम्म पनि निक्लन तयार भइसकेका छौँ।
यसरी नै यस महाविद्यालयको स्टुडेन्ट काउन्सिलका सदस्यले आफ्नो पढाइमा बाधा भइरहेको बताएका छन्। तर आफ्नो पढाइमा बाधा भए पनि यस महाविद्यालयलाई सरकारी मान्यता दिलाउन सुरु गरिएको आन्दोलनलाई सफल बनाएरै छोड्ने पनि प्रतिबद्धता जाहेर गरेका छन्।
अहिले यो चाहिँ हामीले जुन देख्नु भइरहेछ तपाईँहरूले होइन, हामीले चाहिँ अब एउटा प्रोटेस्ट गरिरहेको छौँ। जो हाम्रो र्याली थियो हाम्रो महाविद्यालयबाटदेखिको लिएर यहाँ बतासियासम्म, र यो र्याली चाहिँ हामीले अब हाम्रो केही कदम हामीले जति सक्दो गऱ्यौँ, तर त्यो गर्दा पनि नभएर चाहिँ अहिले हामीले यो सरकारसँग एउटा माग छ हाम्रो, जुन हाम्रो यो सरकारी मान्यताको निम्ति, र यो मागको निम्ति हामी आज बाध्यता भएर हामी विद्यार्थीवर्ग र सम्पूर्ण महाविद्यालयका प्राध्यापक प्राध्यापिका उहाँहरू र अन्य अन्य कलेजहरूबाट पनि हामीलाई समर्थन गरेको छ। र आज हामी त्यो विषय लिएर चाहिँ हामीले यहाँ आज यो र्याली निकालेको छौँ।
तपाईँहरूको र्यालीमा धेरै प्रब्लम भयो, जामहरू भयो, के भन्न चाहनुहुन्छ?
अब यो जामहरू भएको विषयमा चाहिँ म अब हामी सम्पूर्ण महाविद्यालयका विद्यार्थीवर्ग साथै हाम्रा प्राध्यापक प्राध्यापिकाको तर्फबाट हामी एकदमै क्षमा माग्न चाहन्छौँ कि कतिवटा सुविस्ता कतिवटा असुविस्ता भयो हाम्रो यो र्यालीले गर्दाखेरि, अन्त त्यो विषयमा एकदमै हामी माफी माग्न चाहन्छौँ। र यो अब गर्नै पर्ने स्थिति थियो हाम्रो, त्यही भएर हामीले आज बाध्यता भएर आज चाहिँ हामीले यो हाम्रो र्याली पदयात्रा हामीले आज आयोजना गरेको छौँ।
यो पछि पनि यस्तो गरिसकेर पनि तपाईँहरूको माग सुनिएन भने के
हामी अब यो हुन्छ, अब यो आज हामीले यत्रो उयो गऱ्यो है, र यति गर्दा पनि कुनै विभागबाट यदि कुनै विभागबाट रेस्पोन्स आएन भने हामीले योभन्दा पनि ठुलो एउटा कदम हामी उठाउने हामी विद्यार्थी मतलब एक्जिक्युटिभ मेम्बर्सहरूको सल्लाह भएको छ।
यो जुन चाहिँ कलेजमा आन्दोलन चलिरहेको छ, त्यसले गर्दा तपाईँहरूको आफ्नै पढाइमा क्षति पुगेको छैन?
क्षति एकदमै, अब क्षति एकदमै ज्यादा पुगिसकेको छ एजुकेसनमा होइन। हाम्रो अब हामी अब म तेस्रो वर्षको विद्यार्थी हो र यो भरे जुनमै मेरो अब एक्जामहरू छ र त्यो विषयमा एकदमै ज्यादा हामीलाई असुविस्ता हुन्छ र हामी यो नगर्नु पनि हामी एकदमै ज्यादा बाध्य छौँ। अब हामी यो गर्नुपर्छ हाम्रो दार्जिलिङको भविष्यको निम्ति, हाम्रो महाविद्यालयको भविष्यको निम्ति र त्यहाँ जति पनि पढ्ने विद्यार्थीहरू छ उहाँको भविष्यको निम्ति चाहिँ आज हामी उठ्नु नै पर्छ। र मैले यो पनि घोषणा गरेको छु कि म आज म स्टुडेन्ट काउन्सिलको एउटा सेक्रेटरी हुँ म, र मैले यति पनि भनेको छु, जबसम्म यो कलेजमा जबसम्म एउटा फलदायक निर्णय सरकारबाट आउँदैन तबसम्म म यो कलेजको साथ छोड्ने छुइनँ। म अर्को पालि, यो पालि पनि म त्याग गरिदिन्छु, म फेल हुन्छु। र यो फेल भएको कारण चाहिँ म जबसम्म सरकारले हाम्रो कुनै पनि प्रकारको एउटा व्यवस्था हाम्रो महाविद्यालयमा ल्याइदिँदैन, तबसम्म हामी यो हाम्रो जुन यो आन्दोलन छ, हामी यसलाई निरन्तर रूपमा अघि बढाउनेछौँ। धन्यवाद।